लियो एउटा थोरै माथि फोल्ड यो चाहिँ यता गिरी पठायो, झरी पठायो,
पानी मलाई
यो फुकेर कोदाका तिन चारवटा गेडा चाहिँ माथि राखेको।
हाल्ने भड्डो त हो त नि।
अझ यो गिलास हो के बोर्डकामा खाने हो यो?
भनेपछि ठिक रहेछ।
ठ्याक्कै जुङ्गामै लाग्ने खालको रहेछ है।
दुई फुल जति खायो भने त दुईटा बाइक एकैचोटि पुऱ्याइन्छ।
ल हेर
अहिले चाहिँ मिठो भयो, मिठो छ, छापै छ क्या त।
ल गाइज, हामी चाहिँ ठ्याक्कै चुच्चे ढुङ्गा आइपुग्यौँ है। सरहरू उता हुनुहुन्छ होइन, तपाईँहरू घुम्न आउनु होला। पारी राम्रो सिनहरू रहेछ होइन। यतातिर अरुणदेखि तल अरुण खोला देखिँदो रहेछ, भनेपछि यता पुखुवा साइड देखिँदो रहेछ यहाँदेखि तल। अरू भिडियोहरू म भरे हाल्छु है त। ल ढुङ्गा पारी देखेको चाहिँ पुखुवा उता।
अब यो मेरै गाउँ
नानीको खुट्टा
नानी
मुटु नै ऊ हुँदो रहेछ क्या एकदम।
नानी त, नानी त, लु लु जाऊ जाऊ तिमी जाऊ
मबाट खिच्छु अनि भयो, म निस्किहाल्छु।
म त जानु
ल।
यो ब्यागसम्म त
एक
धेरै धेरैजना नपस्नु अरे।
ल photo. Hello hello welcome guys. यो चाहिँ ए चुच्चे ढुङ्गा रहेछ है, चुच्चे ढुङ्गा, सरी गाइस।
वार्ड नम्बर 2 को यता सबै
भिड त्यस्तो छ क्या पुरा। के छ हौ विनोद भाइ,
ठिकै छ दाजु, एकदम ठिकै छ। हिँडेर आइयो, दुःख गरेर आइयो, एकदम टाढामा छौँ हामी।
हावा खाँदैछौ? यो तल देखेको अरुण खोला है, अरुण होइन यो
अरुण खोला हो, उता पारी याफू हो, याफू।
याफू डाँडा। तर यहाँनिर सपिङ गर्न चाहिँ के रहन्छ, आफै बोकेर आउनु पर्ने है गाइस, आफै बोकेर। यहाँबाट तल तल जाने ठाउँ रहेछ फोटो सेसनको लागि। आमाहरू पनि बसिरहनु भएको छ, दिदीबहिनीहरू होइन। यो हाम्रो म्याडमहरू सरहरू पुरा फोटो हानिरहनु भएको छ।
पछाडिको पुखा हुनुपर्छ पावर हाउस।
पावर हाउस शुद्ध है। ओ पारिदेखिको पावर हाउस पुखुवा। म पनि हानिदिन्छु यहाँबाट सरहरूको फोटो।
स्टार्टमा गर्नु एकछिनमा। यस्तो छ त्यो बाटो होइन सर, यहाँ सिधा रहेछ त, किन पर घुम्नु भएको?
अब हामी चाहिँ यहाँबाट विथड्र हुन आँट्यौँ होइन। चेप्चे ढुङ्गा के हो भन्ने ठाउँबाट, चुच्चे ढुङ्गा, चेप्टे मलाई चिप्लेमा चुच्चे ढुङ्गाबाट होइन। मान्छेहरू आउने क्रम भएछ, आज वैशाख 1 गते पनि भएर होला होइन। जस राम्रो छ, पर्यटक छ।
हो त्यहाँबाट।
भोलि यो बाटो अलिक माथिसम्म आएर छ, बाटो आयो भने अझै भिडभाड हुन्छ होला। अहिले यहाँ त अलिक हिँड्नु आधी घन्टा हिँड्नुपर्छ ओह्रालो। लगायत अब हामी चाहिँ चुच्चे ढुङ्गा घुमेर उकालो फर्किँदैछौँ। अघि जाँदा चाहिँ साह्रै मजा आयो, ओह्रालो घुम्नु घुम्दै आयो। अब उकालो तेल फर्किन्छ। अघि लगभग आधी घन्टा आएको बाटो अब त 1 घन्टै लाग्छ, साह्रै उकालो छ। ऊ सरहरू आउँदै हुन्छ पछाडि, म्याडम र नानी अगाडि। बिच बस्यो। म पनि लाग्यो, तिर्खा पनि लाग्यो, पानी पनि पाउँदैन रहेछ, खाने पनि पाउँदैन। म त रेसको सेन्डोमा हिँडेको छु गाइस। हाम्रो म्याडम फेरि रोडिजमा जानुहुन्छ उकालो हिँडेर। कस्तो दामी देखेको क्या ब्याकग्राउन्ड सिन। अब माथि गएर खाजा खाने हो, पानी खाने हो, अब यस्तो बाइकमा सुइँची जाने हो। ल गाइस,
ल विनोद बजार, विनोद सिक्यो यहाँ ग्लास लियो एउटा थोरै माथि फोल्ड गर्ने अनि फुक्ने त हो।
मलाई त आउँदै आउँदैन नि, तपाईँ फुक्नु जाने भने बच्ने हो।
के छ भाइ?
एकदम थकित छ।
घुमाइ कस्तो भयो? एक वर्ष
घुमाइ कस्तो रमाइलो ठाउँ होला भनेर आएको, तर हल्का फुल्का रमाइलो नै रहेछ।
गुरु पसेको पसिना आएको हेर्नु न यहाँ। पहाडे भनेको पहाडे हो क्या।
जे होस्, अब यो पछि चाहिँ खासै आइएला जस्तो लागेन।
गाडी बाटो नआउनु आउने नि त। यता सरहरू के छ यसको यो विषय?
एकदम रमाइलो ठाउँ आइया हो। जति हिँड्न त्यति रमाइलो लाग्छ, के गर्नु यस्तै हो।
यता सरलाई
एकदम रमाइलो भइरहेछ। दुःख पछिको मनोरम दृश्य सुखै छ। ढिलो भयो।
बनाउनु नै छ त टिकटक।
यो म्याडम यो के अरे अम्लिसोको पातमा यस्तो डाम हुनुको कारण चाहिँ के अरे भनिदिनु त।
पहिला पहिलाको बाजे बोजूले भन्नुभएको सुनेको कि मैले, बोक्सीले चाहिँ खाँदा खाँदै मिलेर चाहिँ आधीसम्म छोडेको अरे क्या, अड्केन अरे।
अनि अड्केन अरे?
यतिसम्म चाहिँ खाँदा खाँदै उ गरेको अरे क्या।
खै कस्तो हुँदो रहेछ देखाउनु त।
ए यहाँ यस्तो दाँतको छापै छ क्या त।
ल यो चाहिँ हाम्रो
यो अहिले हाम्रो खाजा हो।
पानी मैले तिनवटा
एउटा चाहिँ हाम्रो
यो तपाईँको नेपाली के भन्छ यो,
खाएदेखि डाँडासम्म पुगिन्छ। पानी नभएको स्थानमा खाने हो क्या यो चाहिँ। यता गिरी पठायो, कि झरी पठायो।
पानी हमला भन्नु।
यो फुकेर यसरी खाने हो।
ल छोड्यो।
खाना माछा यहाँ लोकल माछा पाल्छन्।
कुकुरले जस्तो होइन हौ, कुकुरले जस्तो खान्छ पानी यार।